म श्रीजङ्गण कसराका गणपति श्री सेनानी श्री सञ्जय देउजाज्यूलाई आसन ग्रहणको लागि म हार्दिक प्रमुख सेनानी श्री सञ्जय देउजाज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। यसै गरी अतिथि आसन ग्रहणकै क्रममा श्री गढीमाई गण भण्डारका सशस्त्र प्रहरी परीक्षक श्री कुमार नेउपानेज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु आसन ग्रहणको लागि। त्यसै गरी सीमा सुरक्षा सशस्त्र हार्दिक अनुरोध गर्न चाहे। यतिखेर अतिथि आसन ग्रहणकै क्रममा श्री जिल्ला प्रहरी कार्यालय चितवनका निमित्त कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक श्री जयराज सापकोटाज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु, प्लिज। यसै गरी अतिथि आसन ग्रहणकै क्रममा रत्ननगर नगरपालिकाका कार्यकारी प्रमुख श्री भरत कुमार थापाज्यूलाई पनि म आसन ग्रहणको लागि स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। यतिखेर हार्दिक आमन्त्रण गर्न चाहन्छु स्टेजमा अतिथि आसन ग्रहणको लागि श्री श्रीजङ्गण क गुल्मका गुल्मपति सेनानी मधुसूदन रिमालज्यू। यसै गरी अतिथि आसन ग्रहणकै क्रममा म हार्दिक अनुरोध गर्न चाहन्छु यतिखेर इलाका प्रहरी कार्यालय टाँडीका प्रमुखज्यूलाई म आसन ग्रहणको लागि यो स्टेजमा ससम्मान हार्दिक आमन्त्रण गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा चितवन राष्ट्रिय निकुञ्ज पूर्वी सेक्टर सौराका सहायक संरक्षण अधिकृत श्री रमेश कुमार यादव सर म यहाँलाई आसन ग्रहणको लागि हार्दिक आमन्त्रण गर्न चाहन्छु। प्रथम उपाध्यक्ष सिएन पाण्डेज्यू। अतिथि आसन ग्रहणकै क्रममा राष्ट्रिय प्रकृति संरक्षण कोष जैविक विविधता संरक्षण केन्द्रका वरिष्ठ प्रशासकीय अधिकृत राम कुमार अर्यालज्यू म यहाँलाई आसन ग्रहणको लागि स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु यतिखेर। त्यसै गरी तराई भूपर्दी कार्यक्रमका प्रमुख एवं प्रतिनिधिज्यू म यहाँलाई अतिथि आसन ग्रहणको लागि स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। अतिथि आसन ग्रहणकै क्रममा जिल्ला ट्राफिक कार्यालय भरतपुरका प्रहरी निरीक्षक राजन भेटवालज्यू म यहाँलाई ससम्मान यो स्टेजमा अतिथि आसन ग्रहणको लागि हार्दिक आमन्त्रण गर्न चाहन्छु यतिखेर। पत्रकार महासङ्घ चितवनका अध्यक्ष श्री हरिप्रसाद पोखरेलज्यू म यहाँलाई सम्पूर्ण पत्रकारको प्रतिनिधित्व गर्दै अतिथि आसन ग्रहणको लागि यो स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। अतिथि आसन ग्रहणको लागि। अतिथि आसन ग्रहणकै क्रममा पछ्यौली सेवा केन्द्र रत्ननगर नगरपालिका पछ्यौली सेवा केन्द्रका प्रमुख श्री वासुदेव रिजालज्यू म यहाँलाई अतिथि आसन ग्रहणको क्रममा यो स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। हाम्रा राष्ट्रिय लोकदोहोरीका धरोहर एवं नेपाल राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानका संस्थापक अध्यक्ष एवं हाम्रो यसै कार्यक्रम सांस्कृतिक कार्यक्रमका प्रस्तोता आदरणीय प्रजापति पराजुली दाई म यहाँलाई ससम्मान यो स्टेजमा अतिथि आसन ग्रहणको लागि हार्दिक आमन्त्रण गर्न चाहन्छु। आसन गर्न चाहन्छु यतिखेर अनिल कृष्ण श्रेष्ठज्यू, रत्ननगर उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष अनिल कृष्ण श्रेष्ठज्यू। अतिथि आसन ग्रहणकै क्रममा म मृगगुन्जो उपभोक्ता समितिका अध्यक्ष श्री बासु ढुङ्गानाज्यू म यहाँलाई अतिथि आसन ग्रहणको क्रममा हार्दिक आमन्त्रण गर्न चाहन्छु यतिखेर प्लिज। रेबान सौराका संस्थापक अध्यक्ष श्री बलराम दाहालज्यू म यहाँलाई संस्थाको संस्थापक अध्यक्षको हैसियतले आसन ग्रहणको लागि यो स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। यसै गरी अतिथि आसन ग्रहणकै क्रममा सामुदायिक प्रहरी सेवा केन्द्रका अध्यक्ष श्री भूपेन्द्र अधिकारीज्यू म यहाँलाई आसन ग्रहणको लागि यो स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। संरक्षण तथा पर्यापर्यटन प्रवर्धन समितिका आदरणीय रामकाजी अधिकारीज्यू म यहाँलाई आसन ग्रहणको लागि हार्दिक आमन्त्रण गर्न चाहन्छु। यतिखेर म उच्च सम्मान व्यक्त गर्दै यस संस्थाको सहआयोजक रूपमा समेत रहेको क्षेत्रीय होटल सङ्घका अध्यक्ष श्री ज्ञानेन्द्र कुमार विष्टज्यू म यहाँलाई ससम्मान यो स्टेजमा अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यतिखेर सहआयोजक संस्थाको रूपमा समेत रहेको क्षेत्रीय होटल सङ्घका अध्यक्ष श्री ज्ञानेन्द्र कुमार विष्टज्यू म यहाँलाई आसन ग्रहणको लागि यो स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। म यतिखेर हाम्रो यस कार्यक्रमका अत्यन्तै सहयोगी आदरणीय राजनीतिक व्यक्तित्व पनि हुनुहुन्छ नारायणी ग्यासका सञ्चालक एवं प्रमुख आदरणीय राजेन्द्र बुर्लाकोटीज्यूलाई म यतिखेर उच्च सम्मान व्यक्त गर्दै यो स्टेजमा अतिथि आसन ग्रहणको लागि यतिखेर हार्दिक अनुरोध गर्न चाहे। आसन ग्रहणको लागि मैले आसन ग्रहणको क्रममा यतिखेर जोडिरहेको छु। म सामुदायिक सहयोग केन्द्र नेपालका अध्यक्ष श्री केशव पाण्डेज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि यो स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहे। यतिखेर रेबान सौराका पूर्व अध्यक्ष श्री पुरुषोत्तम श्रेष्ठज्यू, मैले अघि नै उद्घोष गरिसकेँ, म आसन ग्रहणको लागि यतिखेर हार्दिक अनुरोध गर्न चाहन्छु। मैले अघि नै उद्घोष गरिसकेँ, the art of लिभिङका अन्तर्राष्ट्रिय प्रशिक्षक श्री पवन नेपालज्यू, म यहाँलाई अतिथि आसन ग्रहणको लागि यो स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहे। यतिखेर म आसन ग्रहणकै क्रममा रेबान महिला समूहका अध्यक्ष, संस्थापक अध्यक्ष श्री माला दाहालज्यूलाई आसन ग्रहणको लागि यो स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। यतिखेर अतिथि आसन ग्रहणको क्रममा पर्यटन व्यवसायी समूहका अध्यक्ष श्री गोपाल प्रसाद अधिकारीज्यू, म यहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यतिखेर मैले अघि नै उद्घोष गरिसकेको छु, the art of लिभिङका आदरणीय अन्तर्राष्ट्रिय प्रशिक्षक श्री पवन नेपालज्यू आइसक्नु भएको छ। मैले सौरा पर्यटन व्यवसायी समूहका आदरणीय अध्यक्ष गोपाल प्रसाद अधिकारीज्यूलाई पनि उद्घोष गरिसकेको छु। म यतिखेर सपना भिलेज सोसल इम्प्याक्टका अध्यक्ष श्री ध्रुव गिरीज्यू, म यहाँलाई आसन ग्रहणको लागि यो स्टेजमा ससम्मान हार्दिक आमन्त्रण गर्न चाहन्छु आसन ग्रहणको लागि। यसै गरी युनाइटेड हात्ती सञ्चालन सहकारी संस्थाका अध्यक्ष श्री दीपक भट्टराईज्यू, म यहाँलाई आसन ग्रहणको लागि यो स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। रेबान सौराको 10औं सौरा फुड फेस्टिभलको उद्घाटन सत्रको आतिथ्यको आसन ग्रहणको क्रम चलिरहेको छ यतिखेर र म यतिखेर अतिथिज्यूहरूलाई आसन ग्रहण गराउने क्रममा जुटिरहेको छु। उच्च सम्मान व्यक्त गर्दै यो 10औं सौरा फुड फेस्टिभलको उद्घाटन सत्र महतोज्यू, म यहाँलाई उच्च सम्मान व्यक्त गर्दै यो स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु आसन ग्रहणको लागि सजना महतोज्यू। चित्रसेन मध्यवर्ती सामुदायिक उपभोक्ता समूहका अध्यक्ष श्री अशोक प्रसाद अधिकारीज्यू, म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु अतिथि आसन ग्रहणको लागि। सौरा बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष श्री गणेश खतिवडाज्यू, माफ गर्नुहोला, मैले मेरो टङ स्लिप भएको छ, अशोक अधिकारीज्यू, सरी, अशोक प्रसाद चौधरीज्यू, म हार्दिक अनुरोध गर्न चाहन्छु यतिखेर सौरा बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष श्री गणेश खतिवडाज्यू, म यहाँलाई अतिथि आसन ग्रहणको लागि हार्दिक आमन्त्रण गर्न चाहन्छु। प्लिज। आसन ग्रहणकै क्रममा थारू कल्याणकारी सभा क्षेत्र नम्बर 7 का अध्यक्ष नारायण महतोज्यू, म यहाँलाई उच्च सम्मान व्यक्त गर्दै अतिथि आसन ग्रहणको लागि यो स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु अतिथि आसन ग्रहणको लागि। लायन्स क्लब अफ चितवन सौराका अध्यक्ष एमजेएफ लायन प्रकाश चन्द्र भट्टराईज्यू, म यहाँलाई अतिथि आसन ग्रहणको लागि स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। अतिथि आसन ग्रहणको क्रममा थारू कल्याणकारी सभा क्षेत्र नम्बर 8 का अध्यक्ष श्री रामेश्वर चौधरीज्यू, म यहाँलाई उच्च सम्मान व्यक्त गर्दै अतिथि आसन ग्रहणको क्रममा यहाँलाई यो स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। यसै गरी आसन ग्रहणकै क्रममा इको प्याराडाइज क्लब युवा क्लबका अध्यक्ष श्री रामकुमार भट्टराईज्यू, म यहाँलाई अतिथि आसन ग्रहणको लागि यो स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। यसै गरी बर्ड एजुकेसन सोसाइटीका अध्यक्ष श्री टेकबहादुर गुरुङज्यू, म यहाँलाई उच्च सम्मान व्यक्त गर्दै यो स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु यतिखेर अतिथि आसन ग्रहणको लागि। Lions Club of Wildlife City सौराका द्वितीय उपाध्यक्ष गोकर्ण गिरीज्यू, म यहाँलाई आसन ग्रहणको लागि यतिखेर हार्दिक अनुरोध गर्न चाहेँ। यसै गरी आसन ग्रहणको क्रममा नेचर गाइड एसोसिएसनका अध्यक्ष श्री उदय चन्द्र अर्यालज्यू, म यहाँलाई आसन ग्रहणको लागि यतिखेर हार्दिक आमन्त्रण गर्न चाहन्छु। यसै गरी सौरा जेसिसका अध्यक्ष रामशरण सिलवालज्यू, म यहाँलाई हार्दिक आमन्त्रण गर्न चाहन्छु अतिथि आसन ग्रहणको लागि। यसै गरी प्याराडाइज युवा क्लबका अध्यक्ष श्री मङ्गला महतोज्यू, म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु आसन ग्रहणको लागि। यसै गरी न्यू शिखर युवा क्लबका अध्यक्ष श्री जीवन चौधरीज्यू, म यहाँलाई अतिथि आसन ग्रहणको लागि यो स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। यसै गरी आसन ग्रहणकै क्रममा नवयुवा क्लब पडरियाका अध्यक्ष श्री रामकुमार महतोज्यू, म यहाँलाई आसन ग्रहणको लागि यतिखेर हार्दिक आमन्त्रण गर्न चाहन्छु। बछ्यौली नारी चेतनाका अध्यक्ष, बछ्यौली नारी चेतना बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष श्री बबिता चौधरीज्यू, म यहाँलाई अतिथि आसन ग्रहणको लागि स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। यसै गरी मृगकुञ्ज मध्यवर्ती बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष श्री कृष्ण प्रसाद खतिवडाज्यू, म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु यतिखेर अतिथि आसन ग्रहणको लागि। यसै गरी गैंडा पर्यटन बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री श्रीलाल परियारज्यू, म यहाँलाई आसन ग्रहणको लागि। उपस्थित सम्पूर्ण अतिथिगणलाई सम्मान व्यक्त गर्ने कार्यक्रम राखेको छ सौरा तेकन्दो दोजाङले। र त्यो
सयौँ थुङ्गा फुलका हामी एउटै माला।
यतिखेर आफ्नो बसमा पार्न चाहे र म यतिखेर कार्यक्रम संयोजकको ब्याच ग्रहण पश्चात म यो Restaurant and Bar Association Nepal Chitwan सौराहाको आयोजनामा 10औं संस्करणमा सम्पन्न हुँदै गरेको यो 10औं सौराहा फुड फेस्टिभलको कार्यक्रमको संयोजकको अभिभारा लिइरहनुभएका यसै रेबान सौराहाका डाइनामिक पर्सनालिटी नरेश गिरीज्यूलाई यतिखेर कार्यक्रमको संयोजकको हैसियतले आफ्नो छोटो स्वागत मन्तव्यका लागि यतिखेर म हार्दिक अनुरोध गर्न चाहन्छु। ब्याज वितरण हुँदै गर्दा प्लिज नरेश गिरीज्यू। भव्य समुद्घाटनको कार्यक्रम रहेको छ। म आजको यस कार्यक्रममा का प्रमुख आकर्षण एवं चितवन जिल्लाका आदरणीय प्रमुख जिल्लाधिकारी ज्यूबाट बेलुन उडाएर आजको यो 10औं सौराहा फुड फेस्टिभलको कार्यक्रम समुद्घाटन गर्ने कार्यक्रम रहेको छ। त्यसैले म यो ड्यासमा आसीन सम्पूर्ण आदरणीय अतिथिगणलाई उठेर यो समुद्घाटन कार्यक्रममा सरिक भइदिनु हुन पनि यतिखेर हार्दिक अनुरोध गर्न चाहन्छु र संयोजन गरिदिनु हुन म प्रमुख अतिथिज्यूबाट बेलुन उडाएर कार्यक्रमको समुद्घाटन भइसकेको छ। यतिखेर हामी रेबान सौराहा आदरणीय प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिगणलाई यतिखेर हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। अहिले प्रथम, द्वितीय, तृतीय र तीनवटा सान्त्वना पुरस्कारको पनि हामीले प्रायोजन गरेका छौँ। त्यसैले एकैछिन यहाँहरूलाई रेबान सौराहा हार्दिक अनुरोध गर्न चाहन्छ, एकैछिन यहाँहरू धैर्य गरेर आफ्नो मायाको चिनो ग्रहण गरेर यो कार्यक्रमको समुद्घाटन पश्चात यहाँहरू जानुहुनेछ भन्ने रेबान सौराहा यहाँहरूलाई हार्दिक अनुरोध गर्दै अब म छोटो शुभकामना मन्तव्य यतिखेर जोड्न चाहन्छु। म यसै संस्थाको तर्फबाट प्रतिनिधित्व गर्दै बछ्यौली नारी चेतना बचत ऋण सहकारी संस्थाका अध्यक्ष श्री बबिता चौधरीज्यूलाई म यतिखेर हार्दिक अनुरोध गर्न चाहन्छु। आफ्ना
कार्यक्रमहरू पनि अझ अबका दिनहरूमा पनि हामी सम्पूर्ण मिलेर यस्ता कार्यक्रमहरू गर्दै जानुपर्छ, जस अनुसार हाम्रो पर्यटकको आगमन गराउनुपर्छ र पर्यटक भित्र आउनुको साथसाथै यहाँ हाम्रो यस सौराहालाई देश विदेश स्वदेश सम्पूर्ण क्षेत्रमा चिनाउँदै लानुपर्छ र त हाम्रो स्थानीय तौरबाट सम्पूर्ण जनसमुदायको विकास र समृद्धिमा पनि विकास पुग्दछ। तसर्थमा हामीहरू सम्पूर्ण यहाँका स्थानीयवासीदेखि लिएर जति पनि छौँ सम्पूर्णले हातमाला गरेर यस्ता कार्यक्रमहरूमा यदि हात मिलाउँदै अगाडि गयौँ भने अवश्य पनि हामी सफलता र हाम्रो शिखरमा हामी पुग्न सक्छौँ भन्ने लाग्दछ भन्दै यहाँहरूसँग पुनः पनि आग्रह गर्दै यस्ता कार्यक्रमहरूमा हामी अगाडि बढ्नेछौँ भन्दै यो कार्यक्रमको सफलताको कामना गर्दै मेरो शब्दहरू यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद।
मात्र स्थापित रेबान महिला समूहकी संस्थापक अध्यक्ष श्री माला दाहालज्यूलाई आफ्नो संस्थाको तर्फबाट दुई शब्द राखिदिनु हुन म यतिखेर हार्दिक अनुरोध गर्न चाहेँ। माला दाहालज्यू।
रेबानका साथीहरूले जुन चाहिँ नि अब खानाको परिकार छ, जुन मनोरञ्जनको जुन गेमहरू राख्नु भएको छ, यसले पक्कै पनि एउटा चाहिँ नि सौराहालाई चाहिँ नि चिनाउने एउटा चाहिँ नि विभिन्न खाना, स्थानीय खानाहरू।